हामी नेपालीहरू अतिथि देवो भव भन्न कहिल्यै थाक्दैनौँ र यो सिजन त झन् हाम्रा छिमेकी देशका साथीहरू त्यहाँको गर्मी छल्न हाम्रा हिमाल हेर्न आइरहेका छन्। पोखरा, चितवन, काठमाडौँ एभ्रिवेयर एकदम प्याक छ। टुरिज्म बढ्यो, इकोनोमी बुस्ट भयो, सो एभ्रिथिङ एकदम पर्फेक्ट देखिन्छ। तर रियालिटी अर्कै छ, किनभने यो सिजन धेरैजना पाहुनाहरूले आफ्नो झोला प्याक गर्दा एउटा सानो तर इम्पोर्टेन्ट कुरा घरमै बिर्सिएछन् र त्यो हो सिभिक सेन्स।
इंडिया नहीं है भाई, ये नेपाल है। गंदा मत करना और पानी डालो उधर, पानी डालो जल्दी।
आयो, बाटोमा खायो, सुत्यो, पुरै इन्डिया बनायो धोतीहरूले नेपाललाई।
सेंस कुछ भी नहीं है। ये देखो, ये देखो, इधर इधर खाना खाना है, इधर कचरा करना है, रास्ते में कचरा करना है, इधर आके बस गंदा करना है।
आजभोलि सोसल मिडिया खोल्ने बित्तिकै यस्ता भिडियोहरूको एकदमै ठुलो बाढी आएको छ, जहाँ लोकल मानिसहरूले पर्यटकको व्यवहारलाई लिएर सडकमा कराउन बाध्य भइरहेका छन्। यो भिडियो हेर्नुहोस्, मेन रोडको छेउमा बस रोकेर जताततै खाना पकाएर प्लास्टिक र वेस्टको डङ्गोर छोडेर हिँड्ने। सिरियसली, यो टुरिज्म हो कि कुनै ओपन एयर पिकनिक स्पट? तर यसो सोच्दा यसमा उनीहरूको के गल्ती र? उनीहरूको देशमा त जताततै प्लास्टिक फाल्नु एउटा कल्चरल ह्याबिट जस्तै छ। उनीहरू त आफ्नो संस्कृति यहाँ फैलाउँदै हुनुहुन्छ, हामीले पो नबुझेको। अझ यो हेर्नुहोस्, केही पर्यटक बनेर आउँछन् तर फुटपाथमै सुतिदिन्छन्। केही चाहिँ चन्दा र डोनेसनको नाममा सोझा नेपालीलाई स्क्याम गर्दै हिँडिरहेका छन्।
कहाँ किन आएको?
राजस्थान कुछ चंदा के लिए, कुछ मदद के लिए।
यस्तो यस्तो ठगहरू आइसक्यो यहाँ।
एक्सक्युज मी, यो चाहिँ के को लागि हो?
डोनेसन।
कसको डोनेसन? कसको लागि डोनेसन?
आए, हाथ पैर नहीं चलते तुम्हारा?
चलते हैं, चलते, क्या करें आगे।
फिर क्यों आए? लुट्नको लागि आएको छ यिनीहरू। यिनीहरूले चाहिँ हाम्रो देशमा यसरी लुट्नको लागि मसँग पनि पैसा मागिरहेको थियो।
अब कुरा गरौँ केही रियल फ्याक्टको। नेपाल सरकारको अफिसियल डाटा अनुसार मे महिनामा नेपाल आएका टोटल टुरिस्टमध्ये लगभग 40% हिस्सा भारतीय पर्यटककै छ, जसले हाम्रो देशमा करोडौँको रेभेन्यू ल्याउँछ। टुरिज्म हाम्रो इकोनोमीको ब्याकबोन हो, यसमा कुनै डाउट छैन। तर यो सिक्काको एउटा अर्को साइड पनि छ। यो टुरिज्म एकदमै भोल्युम ड्रिभन भयो, भ्याल्यु ड्रिभन भएन। यसको कन्सिक्वेन्सेस के भइरहेको छ त? इन्डियाबाट डेली हजारौँ साना गाडी र बसहरू सिधै नेपालका पर्यटकीय क्षेत्रमा छिर्दा एयर पल्युसन र फोहोरको म्यासिभ समस्या बढेको छ। थोरै कमाइको चक्करमा हामीले आफ्नो पर्यावरणको ठुलो नोक्सानी बेहोरिरहेका छौँ। हामीलाई रेभेन्यू त चाहियो, तर के हामीसँग यो सबै फोहोर र भिड म्यानेज गर्ने क्यापेसिटी छ त? एन्सर हो छैन।
इन्डियन नम्बर प्लेटको गाडीहरू यसरी आएर यसरी फोहोर गरिरहेको छ। यी मैले सफा गर्न लगाउँदैछु, यिनीहरू हिँड्न लागिसकेको थियो। ल हेर्नु, ल हेर्नु, जिरो सिभिक सेन्स, हिँड्न लागिसकेको थियो।
यो भिडियो हेरेर धेरै नेपाली दाजुभाइलाई हो नि यी विदेशीले देश बिगारे भनेर कमेन्ट लेख्न किबोर्ड रेडी भयो होला। तर सबै भारतीय पर्यटक यस्ता हुँदैनन्। धेरैजना नेपालको हेरिटेज रिप्रेजेन्ट गर्न र यहाँ राम्रो पैसा स्पेन्ड गर्ने एकदम सभ्य पर्यटक पनि हुन्छन्। समस्या केही खराब तत्त्वहरूको मात्र हो। र दोस्रो कुरा, अरूलाई औँला ठडाउनु अगाडि के हामीले आफूलाई हेरेका छौँ? हाम्रो पवित्र बागमती नदीलाई ढल र प्लास्टिकको खाडल बनाउन के कुनै इन्डियन आएको थियो? अह, त्यो त हाम्रै महान नेपाली नागरिक चेतनाको रिजल्ट हो। हामी आफ्नो देशमा गाडीको झ्यालबाट चक्लेट, बोतल र सुर्तीको खोल फाल्छौँ। डस्टबिन देख्यो भने त्यसको भित्र होइन, वरिपरि फोहोर फाल्छौँ। पाहुनाले त यहाँ आएर केही दिन फोहोर गर्लान्, तर आफ्नो देशलाई दिनदिनै डम्पिङ साइट बनाउनु त हामी आफै हो। बटम लाइन के हो भने टुरिस्ट जोसुकै होस्, चाहे इन्डियन होस् वा हामी लोकल नेपाली, नियम अनुशासन र सिभिक सेन्स सबैको लागि बराबर हुनुपर्छ। देश सफा र सुन्दर तब मात्र हुन्छ जब हाम्रो देशको कानुन स्ट्रिक्ट हुन्छ र हाम्रो सोच क्लियर हुन्छ। तपाईँलाई यसबारेमा के लाग्छ मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। भिडियो इन्फर्मेटिभ लागे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।